भइसक्यो भने त्यसपछि पुनर्स्थापनाको केही अर्थ रहेन।
सुन्नुहोस्, भदौ 24 गते नेपाली सेनाले बुझेर नबुझेर जानेर नजानेर गल्ती गर्यो हो। मरिसकेको संविधानलाई सास राख्ने काम दिने काम त्यसले गर्यो हो। अब देशलाई नै ट्र्याकमा लाने हो भने चाहिँ विगतदेखि भएको गल्तीहरू सुधार्नलाई अब यो सर्वोच्च अदालतले तत्काल हाउस पुनर्स्थापना गर्नुपर्छ। त्यो हाउसले 2063 सालदेखिको गल्तीहरू सच्याउनुपर्छ हो। त्यो पुनर्स्थापित हाउसले सच्याउन चाहेन भने त्यो बेलामा सेनाले हस्तक्षेप गर्नुपर्छ, सच्या भनेर घेरामा हालेर सच्याउन लाउनुपर्छ, तब देश ट्र्याकमा जान्छ, नत्र भने यिनीहरूले देश भ्याए।
भनेको राजनीतिक स्थायित्व हुँदैन भन्ने हो।
होइन, हुँदैन, होइन भएन भन्ने त देखिसक्यो नि बाबा, हुँदैन भन्ने त भोलिको कुरा छ, आज खै
राजनीति बिग्रियो भनेर राजनीतिको व्याकरणै सुधार्छौँ भनेर नयाँ दलहरू चाहिँ हामी वैकल्पिक शक्तिको रूपमा स्थापित हुँदैछौँ अथवा वैकल्पिक दल हौँ भनेर अगाडि आउँदैछन्, उनीहरू आउँदा पनि राजनीति सुध्रदैन भने
यस्तो हुन्छ नि। हेर्नुहोस्, जो कसैले पनि नराम्रो गर्छु त कोही पनि भन्दैन, राम्रो गर्छु भन्छ हो। त्यो पकेट माराले पकेट मारेर पैसा लिएर गयो नि घरमा, तैपनि पकेट माराले के भन्छ भने राम्रै गरी मैले त भन्छ, नराम्रो गरी भन्छ त, नराम्रो गरी भन्ने त पकेटै मार्दैन नि। अनि उसको घरको श्रीमतीले नि के भन्छ, हो मेरो त श्रीमान त कस्तो असल ल्यायो भन्छ। अनि भोलिपल्ट लगेर त्यसलाई के पक्रिएर चाहिँ राखिदियो भने श्रीमतीले के भन्छ, मेरो त्यस्तो असल श्रीमानलाई चाहिँ यस्तो गर्यो भन्छ नि। हो, त्यस्तै हो, चोरले म चोर भन्छ, यिनीहरूले म अगतिलो छु भन्छन्।
त्यसो भए समाधान चाहिँ के हुन्छ?